ओके साथीहरू नमस्ते। आज तपाईहरुलाई 4 दिनको च्याप्टर 1 है सकिसकेपछि छागीसोगे र इन्सा येजल सकिसकेपछि अब म तपाईलाई च्याप्टर 2 लिएर आइरहेको छु है। च्याप्टर 2 मा हामीले के पढ्छौँ, के के विषयवस्तु पढ्छौँ त्यो हामीले पक्कै पनि स्लाइडमा हेर्नेछौँ। र म तपाईको अगाडि छु मनि गौतम, लर्न कोरियन ल्याङ्ग्वेज फ्लुएन्टली अथवा सहज रूपमा कोरियन भाषा सिकाउँछु तपाईलाई, सँगै सिकौँ कोरियन भाषा। हुन्छ, ढिला नगरिकन आजको च्याप्टरमा हामी जानेछौँ। तपाईहरुले कतिको बुझ्नु भएको छ, च्याप्टर 1 कतिको बुझ्नुभयो थाहा भएन हैन। मैले सुरुबाटै भनिरहेको छु, सुरुमा गाह्रो हुन्छ, त्यसमा पनि अझै के त यो छङ्बो र मुनाहरू पढ्दाखेरि अति नै गाह्रो हुन्छ है। त्यसलाई हामी रिपिट गर्दै गर्दै रिपिट गर्दै गर्दै गयौँ भने पक्कै पनि सहज हुन्छ है। त्यो कुरा बुझ्नु होला। ओके, यहाँ हेरौँ, अब हामी दोस्रोमा जान्छौँ। आजको रहेछ सेङवाल योङफुम है। सेङवाल योङफुम है। हामी सधैँभरि बिहानै उठ्छौँ, बिहानै उठेर हामी वासरुम जान्छौँ, हामीले ब्रस गर्छौँ, हामीले साबुनले मुख धुन्छौँ हैन। हामीलाई मगहरू चाहिन्छ, हामीलाई टिस्यु पेपरहरू चाहिन्छ, हामीलाई टवेल चाहिन्छ है। हामीले कति बज्यो भनेर घडी हेर्छौँ। यी सम्पूर्ण कुराहरू के हो त सेङवाल योङफुम हो अथवा डेली नेसेसिटिजका कुराहरू जुन दैनिक रूपमा हामीलाई चाहिन्छ नि, त्यसैलाई सेङवाल योङफुम भन्छ है। सेङवाल योङफुम भनेको के रहेछ त? सेङवाल भनेको दैनिक रूपमा चाहिने, योङफुम भनेको सामग्रीहरू, अघि डेली युजेसका सामानहरू। यसलाई अर्को शब्दमा सेङफिलफुम पनि भन्छ है। के लेख्छ त है, सेङ वा फिल अनि फुम है। सेङफिलफुम भनेको पनि के त सेङवाल फिल्सुफुम भनेको, सेङवाल फिल्सुफुम भने हो अथवा डेली नेसेसिटिजका कुराहरू, डेली आवश्यकता पर्ने कुराहरूलाई भन्छ है। ल जाउँ। ओके, मसँग एउटी क्लास लिँदै हुनुहुन्छ। यदि तपाईँहरू होइन म फिजिकल क्लास लिन चाहन्छु भन्नुहुन्छ भने तपाईँले 54 46 816 अथवा 98 5 11 57 680 मा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो केएलसी एजुकेसन फाउन्डेसन कुमारीपाटी र सातो बाटोमा पनि छ, तपाईँ आउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, क्लास लिएर ट्रायल गर्न पनि सक्नुहुन्छ है। तपाईँलाई ट्रायल गरेको पैसा लाग्दैन, मजाले 2-3 दिन ट्रायल गर्नुहोस्, कस्तो लाग्छ हेर्नुहोस् अनि क्लासलाई कन्टिन्यू गर्दा हुन्छ। ओके, जाउँ अगाडि। यहाँ छ है, यहाँ हेर्नुहोस् त घडी देखाइरहेको छ। यो पनि डेली नेसेसिटिजका कुराहरू है। घडी छ र मैले आफ्नो टाइम टेबल टाइम सेड्युल बनाउँछु, घडी नै छैन भने त केही पनि हुँदैन होइन। यी दुईवटा बहिनीले यसैको बारेमा के त सेङवाल फिल्सुफुम अथवा सेङवाल योङफुमको बारेमा कुरा गरिराख्नु भएको छ। के के रहेछ त हेरौँ। जाउँ, हामीले पहिलो पढ्छौँ मुनबब। मुनबब भनेको ग्रामर हो। योभन्दा अगाडिको च्याप्टरमा पनि तपाईँले पढिसक्नु भएको छ। ग्रामरमा के के पढ्छौँ त? इ एयो र एयो है। इ एयो र एयो भनेको हो भने हो है, अथवा हुनुहुन्छ भने हो, हो वा हुनुहुन्छ भने हो। नम्बर 1 मा यदि क्वेसन मार्क हो भने हो वा हुनुहुन्छ, तपाईँलाई याद भयो होला इम्निदा इम्निक्का भनेर अगाडिको च्याप्टरमा पढेका थियौँ, त्यही नै हो, यो पनि सेम हो। अनि इगा आनी हो, कुनै वस्तु होइन भनेको है। कुनै वस्तु नाउनको पछाडि लाग्छ, नाउनको पछाडि यो चिज चाहिँ होइन है भन्दाखेरि है। जस्तै मानौ यो छ मसँग रिमोट, यसलाई मैले मोबाइल फोन हेन्दफोन यो क्वेसन गरेँ, यो मोबाइल फोन हो अनि यो हेन्दफोनी अनि हो, मोबाइल फोन होइन, होइन भन्नु पऱ्यो भने आनी हो भने। अहिमा जाउँ है, शब्दार्थहरूमा के पढ्छौँ? सामुसिल मुलगन, अफिसका सामानहरू अथवा अफिस सप्लाइजहरू, अफिसियल सामग्रीको बारेमा पढ्छौँ। यो सामुसिल भनेको अफिस हो है, सामुसिल भनेको अफिसलाई भन्छ है, अफिस। र मुलगन भनेको सामग्रीहरू भनेको, सामान भनेको, अफिसियल सामानको बारेमा पढ्छौँ भने। अनि सेङहाल यङफुङ भनेको अहिले मैले भनिहालेँ है, दैनिक आवश्यकताका कुराहरू अथवा डेली दैनिक का सामानहरू भने दैनिक आवश्यकता पर्ने सामग्रीलाई भन्छ सेङवाल यङफुङ। यसको बारेमा हामीले शब्दहरू पढ्नेछौँ। ओके, मुन्हा संस्कृति र छङ्बो जानकारी भने हो है। मुन्हा भनेको संस्कृति, छङ्बो भनेको जानकारी। यी कुराहरू त हामीले के त डेली च्याप्टर वाइज हरेक च्याप्टरको फ्रन्टमै देख्न पाउँछौँ, विषय सूची जस्तै हो। यो कन्टेन्ट भित्र के के पढ्छौँ भनेर हामीलाई दिएको हुन्छ, त्यो हेर्नु भए भइहाल्छ। ल साथीहरू है, आत्तिनु भएको त छैन नि। पहिलो दिनको पहिलो च्याप्टरमा च्याप्टर 1मा छागिसकेबाट थियौँ है, सेल्फ इन्ट्रोडक्सन भनेर, कतै त्यसमै त आत्तिनु भएन, आत्तिने होइन है, बिस्तारै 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 माथि गइन्छ। भोलि पर्सि 10 च्याप्टर पुग्दाखेरि तपाईँलाई एक च्याप्टरको कण्ठ भएको हुन्छ, नपढे पनि तपाईँलाई थाहा छ नि। तपाईँ एक कक्षा, दुई कक्षा, तिन कक्षा, चार कक्षा, पाँच कक्षा पढ्दै आउनुभयो। आज तपाईँ है +2 गर्नुभयो होला, ब्याचलर गर्नुभयो होला, मास्टर गर्नुभयो होला, कोरियाको तयारी गर्दै हुन्छ है। पक्कै पनि तपाईँ 10 कक्षा पुग्ने बेलामा 5 कक्षाको अहिले पढ्न पाए त सजिलो लाग्थ्यो होला, सबै गर्थ्यो होला, नेपालै टप दिन्थ्यो होला जस्तो लाग्छ पक्कै पनि। यो भाषा पनि त्यस्तै हो, जसै माथि चढ्दै जान्छौँ अगाडिको अटोमेटिकली तपाईँलाई आउँदै जान्छ, त्यही भएर टेन्सन लिनु पर्दैन है। हामी संस्कृतिको र जानकारीको बारेमा कुरा गर्छौँ। हानकुगेस भनेको कोरियामा है, हानकुगेस भनेको कोरियामा भने हो, कोरियामा। आल्तेल हागे भनेको सस्तोमा है, सस्तो गरी भने हो, सस्तो गरी, सस्तोमा। सेङफिलफुम भनेको सामानहरू, यहाँ हामीले पढ्यौँ सेङवाल फिलसुफुम भने हो दैनिक युजेसका सामानहरू है, दैनिक प्रयोगका सामान। खुइब भनेको किन्ने है, खरिद गर्ने भन्नु पर्यो, कुइब हानन है, खरिद गर्ने। टिप भनेको टिप्स, आइडिया। त्यसो भए के भने त कोरियामा डेली युजेसका सामानहरू कसरी सस्तोमा किन्ने भनेर आइडियाज दिइरहेको छ तपाईँलाई, आइडियाहरू है। त्यो आइडियाहरू हामी छङ्बो मुनामै गएर हेरौँला, डिटेलली हेरौँला, राम्रोसँग हेरौँला है, थाहा पाउने गरी हेरौँला। ओके, यो हामीले पढिसकेपछि है हाक्सुप मुख्यो भनेर दिएको छ, अथवा लर्निङ अब्जेक्टमा के रहेछ हेर्नु त। यो पढिसकेपछि मूलगनको सामानको इरुम नाम, सामग्रीहरूको नाम मुखको सोध्न र थेदा फाल्सुइता उत्तर दिन सक्छौँ रे। ओके, हामीले यो पाठ पढिसकेपछि कुनै पनि सामानको नामहरू, मूलगन भनेको सामान हो साथीहरू है, कुनै पनि सामानको नाम सोध्न सक्छौँ है, सोध्न सक्छौँ र उत्तर दिन सक्छौँ, उत्तर दिन सकिन्छ। सोध्न पनि सकियो, उत्तर दिन पनि सकियो नम्बर 1मा। अनि चिसिय भनेको त नि केही कुराहरू डेमोन्स्ट्रेसन गर्ने कुराहरू है, अथवा देखाइएका कुराहरूको बारेमा, निर्देशन गरिएका कुराहरूको बारेमा सोध्न र उत्तर दिन सक्छौँ मुखको थेदा फाल्सु इत्ता। ओके, जाउँ अब ढिला नगरिकन अगाडि बढाउँ जाउँ। यहाँ छ सामुसिल मूलगन, अफिस सप्लाइजहरू अथवा अफिसका सामानहरूमा पहिला छ इगत भनेको यो, इगत भनेको यो रहेछ, नजिकै भएकोलाई इगत भने है, अनि अलि नजिक है त्यो भने है, अलि नजिक छ है, यो त्यो, अनि खुगत उ त्यो है, उ त्यो खुगत उ त्यो भन्नु खोज्यो हो। र मुअत अथवा म के भने हो है, what question छ। यसरी यो त्यो त्यो अनि के है, मुअत अथवा सर्ट फर्ममा म भन्ने। जाउँ नम्बर 2 मा। यहाँ हेर्नु स्क्रिनमा यनफिल भन्यो सिसा कलमलाई भन्छ, सिगे घडी, सिगे घडी। ओके, यहाँबाट जाउँ। यनफिल सिसा कलम है, यनफिल सिसा कलम, फोलफेन, फोलफेन बलपेन, खावी, खावी कैँची र खाल छुरी, खाल छुरी। त्यसै गरी जाउँ नम्बर 2 मा सिगे घडी, थाल्यक क्यालेन्डर, कम्प्युटर, कम्प्युटर कम्प्युटर र आन्ग्याङ चस्मा, आन्ग्याङ चस्मा फिगरमा दिइरहेको छ। र नम्बर जाउँ 9 मा हिउदे फोन, हिउदे छनमा मोबाइल फोन, खेसाङ्गी है, खेसाङ्गी क्यालकुलेटर, खप कप रहेछ। ओके साथीहरू, यो शब्दहरू अङ्ग्रेजीमा भएर मैले लेखिनँ, बुझ्ने। 1 नम्बरबाट जाउँ है, यो 1 नम्बरमा भएकोलाई के भने त यनफिल भन्ने है, यहाँ दिएको छ नि यनफिल सिसा कलम। 2 नम्बरमा के भने त बोलफेन भन्ने। अनि 3 नम्बर जानुहोस् त है, यो 3 नम्बरमा के छ त खावी कैँची। 4मा जानुहोस् है, 4मा खाल छुरी, छुरी। 5मा सिगे घडी है, सिगे घडी। 6मा थाल्याक क्यालेन्डर है। 7 कहाँ छ खै? ओके 7, यस है, के रहेछ त 7मा कम्प्युटर, कम्प्युटर रहेछ। कम्प्युटर भने कम्प्युटर भन्यो भने बुझ्दैन, कम्प्युटर, कम्प्युटर। ओके, अनि 8मा छ आन्ग्याङ ग्लास है, चस्मा भने हो। अनि रहेछ 9मा हेन्दफोन, हिउदे फोन, मोबाइल फोन। र 10मा रहेछ के रहेछ त 10मा है खेसाङ्गी, खेसाङ्गी क्यालकुलेटर। र 11मा रहेछ खप, कप। यस है, जाउँ फेरि अगाडि। अब रहेछ ख्वान्गे इन्धनगत खिरी हैन, ख्वान्गे इन्धनगत खिरी। अब एउटै शब्दमा जान्ने, अघिल्लो च्याप्टरमा पनि भनेका थियौँ है, सम्बन्ध भएका बिचमा, रिलेटेडमा है, के त रिलेटेड हुने कुरासँग यनगेल हो जोडा मिलाउनुहोस् न भन्यो है, कुनसँग कुन रिलेटेड छ त्यो जोडा मिलाउनुहोस् भनेको छ है त। ओके, त्यसो भए नम्बर 1, यो नम्बर 1 थाल्यक क्यालेन्डर हो कि आन्क्याङ चस्मा हो कि फोलफेन बलपेन हो कि कम्प्युटर? कम्प्युटर होला है, पक्कै पनि कम्प्युटर हुनुपर्छ। हेरौँ त, यस कम्प्युटर। ओके, नम्बर 2मा भएको फिगर, नम्बर 2मा भएको फिगर थाल्यक क्यालेन्डर हो कि आन्क्याङ चस्मा हो कि फोलफेन? पक्कै पनि फोलफेन, डट पेन हुनसक्छ। यस। ओके, नम्बर 3 के रहेछ त? यसलाई थाल्यक भन्नु पर्यो क्यालेन्डर, र यसलाई के भन्ने त आन्क्याङ चस्मालाई भन्ने। ल, यो पनि पक्कै पनि सक्नुहुन्छ तपाईँले, किनभने ख्वान्गे भनेको सम्बन्ध इन्धन भएका कतखेरी बिचमा यनगेल जोडा हास्य गर्नुहोस्, जोडा मिलाउनुहोस् भने हो। अब हामी जान्छौँ है, येयो इयो भनेको के हो त? साथीहरू तपाईँले नोट गर्न सक्नुहुन्छ है। इम्निदा, इम्निदा अथवा इम्निका, इम्निका यसको है, यसको अर्को रूप, अर्को रूप येयो अथवा इयो हो, जसको अर्थ है वस्तु हो भने हो र व्यक्ति हो भने हुनुहुन्छ। हामीले योभन्दा अगाडि इब्निदा हो हुनुहुन्छ, इब्निका क्वेसन गरेका थियौँ। यहाँ पनि हामीले यदि यहाँ हामीलाई क्वेसन मार्क दिएको छ भने, यहाँ यदि क्वेसन मार्क छ भने, यो क्वेसन मार्क छ भने अलिकति योलाई हाइटन गरिन्छ, योलाई हाइटन गरिन्छ, क्वेसन बन्छ। होइन भने फुल स्टप दियौँ भने यो त समानान्तर स्वरमा जान्छ, आन्सर दिएको हुन्छ, बुझ्नला है। जस्तै मानौ अहिले एक्जाम्पलमा देखाउँछु तपाईँलाई। अनि यहाँ छ येयो इयो फुल स्टप, येयो इयो क्वेसन मार्क। त्यसो भए दुईटा मध्ये कुन लाउने त? ख्याल गर्ने कुराहरू। हामीले यसलाई है येयो अथवा इएयोलाई नाउनको पछाडि प्रयोग गरिन्छ। नाउनको पछाडि प्रयोग गरिन्छ। यदि नाउन भवेल इन्डिङ हो भने, यदि नाउन भवेल इन्डिङ हो भने येयोको प्रयोग गर्ने। आदि अक्षर छैन भने लास्टमा क्वेसन मार्क छ भने क्वेसन हुन्छ। र यदि नाउन कन्सोनेन्ट इन्डिङ हो भने अथवा आदि अक्षर छ भने इ ए यो को प्रयोग गरिन्छ है। यसरी बुझ्ने। ओके, मैले एकचोटि सबै सर भनिदिन्छु है। इम्निदा इम्निकाको अर्को रूप के रहेछ त? येयो इएयो रहेछ। इम्निदा इम्निका नै भने हो, जसको अर्थ हो अथवा हुनुहुन्छ हुँदो रहेछ। जसको अर्थ हो अथवा हुनुहुन्छ है हुँदो रहेछ। येयो र इएयोलाई पनि नाउनकै पछाडि प्रयोग गरिँदो रहेछ। नाउन भवेल इन्डिङ हो अथवा नाउनको अन्तिममा आदि अक्षर छैन भने येयो अथवा आदि अक्षर छ भने इएको प्रयोग गरिन्छ। ओके, यति भएपछि तपाईँले बुझ्नु भएको छ। जाउँ यहाँ हेर्नुहोस् त, नाउन येयो अथवा येयो, येयो छ, नाउन भवेल इन्डिङ हुँदाखेरि येयो लाउनुहोस् र इएयो छ नाउन कन्सोनेन्ट इन्डिङ हुँदा लगाउनुहोस् भनेको छ। अथवा के भनेको छ त? भवेल इन्डिङ नाउनको पछाडि येयो, कन्सोनेन्ट इन्डिङ नाउनको पछाडि इएयो लाउनुहोस् भनेको हो। दुवैको अर्थ हो वा हुनुहुन्छ भयो। केही एक्जाम्पलहरू पनि छ साथीहरू, ल हेर्नुहोस्। खाबाङ ब्याग भने हो। खाबाङ भनेको ब्याग, के खाबाङ भनेको ब्यागलाई भन्छ। ब्याग हो भन्दालाई खाबाङिए हो, आदि अक्षर छ, कन्सोनेन्ट भएको हुनाले इएको प्रयोग गरियो। खाबाङिए हो, हेर्नुहोस् त, खाबाङिए हो, ब्याग हो, फुल स्टप छ, आन्सर दिएको हो। यसैलाई क्वेसन गर्नु पर्यो भने योलाई हाई टोन, खाबाङिए हो अथवा खाबाङिए हो ब्याग हो। यसरी क्वेसन आन्सर। हाक्सेङ कन्सोनेन्ट इन्डिङ हाक्सेङिएयो, हाक्सेङिएयो विद्यार्थी हुनुहुन्छ। क्वेसन, हाक्सेङिएयो विद्यार्थी हुनुहुन्छ। नम्बर 3 साराम, कन्सोनेन्ट इन्डिङ छ, इएयो, सारामिएयो मान्छे हो अथवा मान्छे हुनुहुन्छ। सारामिएयो मान्छे हुनुहुन्छ। यसरी र हामीले यसरी नाउनको पछाडि इएयो आन्सर दिँदा र इएयो हाइटोन क्वेसन गर्दा हामीले प्रयोग गर्न सक्दो रहेछौँ है। बुझ्नुभयो होला नि, इएयो इएयो हामीले इम्निदा इम्निका लगाए पनि हुन्छ। यहाँ जाउँ, केही इक्जाम्पलहरू छ, हामीले अझै गर्न सक्छौँ। खुरिमुल फोको चित्र हेरेर थेवारल वानसँगासेयो भन्यो, कन्भर्सेसन पुरा गर्नुहोस् अरे है। खुरिम भनेको चित्र हो है, चित्र, फोगो भनेको हेरेर, चित्र हेरी भन्यो। थेवा भनेको वार्तालाप है, वार्तालाप, वानसङ भनेको कम्प्लिट पुरा भनेको, हाँसेयो गर्नुहोस्। यस, चित्र हेरी वार्तालाप पुरा गर्नुहोस् रे। इगन यो ह्युदेफोन यो मोबाइल फोन हो, यो मोबाइल फोन हो। इगन ह्युदेफोन यो भन्दाखेरि ने के भन्नुहुन्छ त आन्सरमा? फेरि मोबाइल फोन हो भनेर फुल स्टप दिनुहुन्छ हो कि होइन? मोबाइल फोन हो भन्नु पऱ्यो नि, त्यसो भए ने हजुर हो। के त? ह्युदेफोन हो। ह्युदेफोनमा आदि अक्षर छ नि त, त्यही भएर इए लगायो। ने ह्युदेफोन हो, मोबाइल फोन हो नि। नम्बर 2, ओके, नम्बर 2 मा जाउँ साथीहरू, कसरी गर्नु छ नम्बर 2 मा? ल तपाईँले गर्ने 태국 사람이에요। के यो थाइल्यान्डको मान्छे हो? त्यो थाइल्यान्डको झन्डा हो र? थाहा भएन, मलाई पनि थाहा भएन। 태국 사람이에요, के उहाँ थाइल्यान्डको मान्छे हुनुहुन्छ भन्दाखेरि 네 हो रे, यस 네 태국 사람이에요। उहाँ कहाँको मान्छे हुनुहुन्छ त? थाइल्यान्डकै मान्छे हुनुहुन्छ। 3번 नम्बर 3, 이건 यो खावी कैँची। यो कैँची हो त? आनियो नाइ होइन रे। कहाँ कैँची हुन्छ? यो त के हो त? खारिए हो, खाल हो, छुरी पो हो त है। त्यस्तै योरिसा रे। योरिसा भनेको कुकलाई भन्छ, कुक। उहाँ कुक हो त? उहाँ कुक हो त? योरिसा हो। हेर्नु त, यहाँ आदि अक्षर छैन, त्यसैले येको प्रयोग गर्यो। उहाँ कुक हुनुहुन्छ भन्दाखेरि आनिए हो। को हुनुहुन्छ त? विसा, डक्टर। अनि यहाँ भवेली लिङ्ग छ, ये हो, विसा ये हो भन्नु पर्यो है। के भन्नु पर्यो रे? विसा ये हो। के छ त? विसा ये हो। यसरी तपाईँहरूले घरमा एक्सर्साइज पनि गर्ने अनि लेख्ने, 10 चोटि रिपिट गरेर पढ्ने, पक्कै पनि है सानो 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 दुःखले ठुलो दुःखलाई बिर्साइदिन्छ है। ओके, जाउँ फेरि तपाईँले गर्नुपर्ने खुरिम चित्र फोगो हेरेर फोगी वा खाच्ची उदाहरणमा जस्तै थेवाहे बसेयो भन्यो। चित्र हेर्नुहोस् रे अनि उदाहरणमा जस्तै तपाईँले कन्भर्सेसन गर्नुहोस् रे। यहाँ छ इगन म यो, यो के हो भन्यो है। त्यसो भए यो के हो, यो के हो त भनेर सोद्धाखेरि खेसान गी भन्यो, क्यालकुलेटर भन्यो। त्यसो भए यसको ठाउँमा आन्क्याङ भन्नुहोस् तपाईँले, त्यसको ठाउँमा खाल भन्नुहोस्, सिगे भन्नुहोस्, कम्प्युटर भन्नुहोस्, थाल्याक भन्नुहोस्, हेन्डफोन भन्नुहोस्, माउस भन्नुहोस्, जे पनि भन्नुहोस्। अनि यो के लाउने त? लाउनुहोस्। अनि फेरि क्वेसन गर्नुहोस्, इगन यो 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 आन्क्याङ यो चस्मा हो भनेर क्वेसन गर्नुहोस्। यो चस्मा हो भन्दाखेरि ने, अनि आन्क्याङ हो चस्मा हो। यसरी तपाईँले के त कन्भर्सेसन गर्नुहोस्, बोल्न सिक्नुहोस् है, बोल्न सिक्नुहोस्। थाहा छ नि, जन्मेको बच्चा 1 वर्ष हुन्छ, उसले मामु, बाबा, दाई, दिदी भन्दालाई हजारौँ पटक प्र्याक्टिस गरेको हुन्छ अनि बल्ल त्यो बच्चाले बोल्न सिक्छ। त्यसो भए हामी पनि भाषाको लागि जन्मेको बच्चा जस्तै हो, हामीले सयौँ पटक प्र्याक्टिस गर्यो भने बल्ल हामीलाई बोल्न आउँछ। ओके, ल के रहेछ त? इगन मयो, तपाईँले भन्नुहोस् त्यहाँ हेरेर, सिगे हो, मैले यहाँ एरो देखेँ है। अनि इगन सिगे हो भन्दाखेरि ने सिगे हो भन्नु पर्यो। यसरी फेरि सोध्यो, यसलाई सोध्नुहोस्, इगन मयो हान्क्याङ हो भन्नु पर्यो। इगन हान्क्याङ हो भन्दाखेरि ने हान्क्याङ हो भन्नुहोस्। त्यसै गरेर यसलाई सोध्नुहोस् है, यसलाई सोध्नुहोस् हेरेर, इगन म हो भनेर सोध्नुहोस्। अनि तपाईँले के भन्नुहुन्छ त? हिउदेफोन हो भन्नुहोस्, इए हो भन्नु पर्यो है। इगन हिउदेफोन हो भन्दाखेरि ने हिउदेफोन हो भन्नुहोस्। अनि अर्को छ कपलाई सोध्नुहोस्, यस्तै गरेर थाल्य क्यालेन्डरलाई सोध्नुहोस्, त्यस्तै गरेर केलाई सोध्ने त यो है, के भन्छ यो फिल्तोङ अथवा चाहिँ नि यहाँ सामान राख्ने बक्सलाई भन्छ है। त्यसपछि गएर खाललाई सोध्नुहोस् है। यसरी सोध्न सक्नुहुन्छ। जाउँ, अब हाम्रो पालो आयो कन्भर्सेसनको पालो, थेवा इल कन्भर्सेसन 1। साथीहरू तपाईँले यहाँ देख्दै हुनुहुन्छ थाल्याक, यो रहेछ क्यालेन्डर, के रहेछ रे? थाल्याक क्यालेन्डर। अनि यहाँ रहेछ छेक, किताबहरू छन् यहाँ है, छेक छेक रहेछ। यहाँ रहेछ ह्वाबुन गमला रहेछ है, ह्वाबुन भन्छ है गमलालाई, यो गमला हो साथीहरू, यसलाई ह्वाबुन भनिन्छ है। के गमला। यो रहेछ सिगे घडी, के रहेछ? सिगे। ओके, ल जाउँ।
यसको बारेमा आज हामीले क्लासमा पढ्छौँ है त। छहारा र युजिनको कन्भर्सेसन रहेछ। छहाराले भन्नुहुन्छ युजिन सी, कमा भएको ठाउँमा रोक्न जान्नुपर्छ है साथीहरू। क्वेसन भएको बेलामा त्यस्तैमा प्रोनाउन्स गर्ने, कमा भएको बेलामा थोरै रोक्ने, हल्का स्टप, फुल स्टप छ भने लङ स्टप गरिदिने है। युजिन सी इगन म हो फलो गरे। युजिनजी यो के हो भने हो है। युजिन सी भने जी हो है साथीहरू। सी भनेको कसैलाई साथीहरूलाई बोल्दाखेरि हामीले सी भनेको जी भने हो। साथीहरूलाई तपाईँले जी भन्न सक्नुहुन्छ। रमेश सी, पूजा सी है, ममता सी, हरि सी भन्नु पर्यो। त्यसो भए युजिन सी इगन यो म यो के हो भन्दाखेरि युजिनले भन्नुहुन्छ थाल्याक ये हो, कन्सोनेन्ट इन्डिङ छ इए लगायो, यो क्यालेन्डर हो रे, थाल्याक हो। छगन त्यो चाहिँ है, त्यो चाहिँ ए त्यो चाहिँ म हो, के हो त? त्यो चाहिँ के हो त? फेरि त्यो चाहिँ के हो त? आ ए यस यस आ छगन सिगे हो, त्यो त घडी पो हो त साथी, त्यो त घडी हो है। यसरी हामीले सोधेको कुरा जाउँ एकचोटि सुनौ एकचोटि है, सबले सुनौ त। ओके,
유진 씨, 이건 뭐예요? 달력이에요.
थाल्य के हो रे?
저건 뭐예요?
छगन म हो।
아, 저건 시계예요.
आ त्यो त घडी पो हो त भने है, त्यो त घडी पो रहेछ त। फेरि जाउँ एकचोटि है, फेरि सुनौ।
유진 씨, 이건 뭐예요?
युजिनजी यो के हो?
달력이에요.
क्यालेन्डर हो।
저건 뭐예요?
त्यो के हो त?
아, 저건 시계예요.
त्यो त घडी हो नि है। यसरी हामीले पढेको हो कन्भर्सेसन है, के त थाल्याक, क्यालेन्डर र सिगे घडीको बारेमा रहेछ। अनि यहाँ मैले यो ब्लू कलरमा दिएँ किन त तपाईँले पढेको ग्रामर हो, अथवा यो र योले हो, अथवा व्यक्ति भए हुनुहुन्छ, क्वेसनमा छ भने हो वा हुनुहुन्छ भन्ने अर्थ छ। केही क्वेसनहरू छ, हामीले क्वेसनमा हेरौँ। यहाँ क्वेसन छ, छहारानन मुहसुल मुर पुग्निका। मुहसुल भनेको के हो? ए छहाराले के मैले यसलाई व्हाइट कलर गरिदिन्छु, तपाईँलाई सजिलो होला लेख्नलाई है। छहाराले के मुहसुल मुरबोदा सोध्नुबाट बनिका सोध्दै हुनुहुन्छ भनेर के सोध्नुहुन्छ? के सोध्नुहुन्छ छहाराले? छहाराले के सोध्नु भएको छ भन्न खोज्या हो। छहाराले के सोध्दै हुनुहुन्छ? ए छहाराले थाल्यकको बारेमा र सिगेको बारेमा सोध्दै हुनुहुन्छ कि नै? त्यसै थाल्याक खाएको क्यालेन्डर र सिगे घडीको बारेमा मुर भुम्निदा सोध्दै हुनुहुन्छ। ओके, यसरी आन्सर पनि भन्न सक्नुपर्छ है। त्यो परीक्षाको लागि होइन, भोलि पर्सि बोल्न जान्नु त राम्रो हो नि त होइन? त्यसैले नभए पनि यो जरुरी छैन गर्नलाई, तर बोल्न जान्नु राम्रो हो। थु साराम दुईजना मान्छेले के को बारेमा, यो ए देहे भन्ने शब्द छ नि, यो ए देहे भनेको बारेमा भने के बारेमा है, ए देहे मुवत भनेको के को बारेमा, के को बारेमा भन्ने दुईजना मान्छेले के को बारेमा, थेवा भनेको वार्तालाप है, वार्तालाप हाम्निका गर्दै हुनुहुन्छ। दुईजनाले के को बारेमा वार्तालाप गर्दै हुनुहुन्छ पक्कै पनि थाहा पाउनुभयो होइन। सेङवाल योङसुफुम है, योङफुम, सेङवाल योङफुमको बारेमा कुरा गर्दै हुनुहुन्छ, तपाईँले थाहा पाइहाल्नु भएको छ। हाम्रो सब्जेक्ट यति थियो, घडी, सिगे, थाल्या, क्यालेन्डर इत्यादि है। ल, यसलाई के भने त, चाहे सिगे होस् है, क्यालेन्डर होस्, थाल्याक, चाहे सिगे होस्, यी सबै के हुन् त सेङवाल योङफुम डेली युजेसका सामानहरू हो, त्यसैको बारेमा कुरा गर्दै हुनुहुन्छ। अब जाउँ क्वेसन नम्बर 3 मा। युजिनसीका छाराएके, यो युजिनजीले भन्ने है, युजिनजी यो गा भनेपछि ले भन्ने अर्थ लाग्छ। युजिनजीले छारा एके भनेको लाई है, यसलाई एके नभनेर रिल भने पनि हुन्छ, छारा सी रिल भने पनि हुन्छ। लाई के आल्य जानकारी बताई भनेको बताई छुअस्मिका दिनुभयो, के बताइदिनु भयो त, के जानकारी गराउनु भयो त भन्यो। अथवा क्वेसनमा छ युजिनले सारालाई के कुरा बताउनु भएको छ त? ए थाल्यक र सिकेको बारेमा हो कि नै? थाल्यक खाएको सिके अन्त सेङवाल योङफुम्जालाई के भन्छ त? यही कुरा हो, दैनिक युजेसका सामानको बारेमा बताउनु भएको छ। ओके साथीहरू, एकचोटि फेरि सुन्छौँ र हामीले आजको क्लास गर्छौँ।
유진 씨, 이건 뭐예요? 달력이에요. 저건 뭐예요? 아, 저건 시계예요.
यस, ओके। जाउँ। त्यसो भए साथीहरू, मैले आजलाई यहीँ स्टप गरेँ। मैले एउटा च्याप्टरलाई सकभर तिनवटा पार्ट्समा लैजाने, पहिलो दिन पहिलो थेवासम्म, दोस्रो दिन दोस्रो थेवासम्म र तेस्रो दिन छङ्बो र इपिएस टपिक गर्ने भनेको छु। सकभर त्यसरी गर्छु र हेर्दै जानुहोस्, तपाईँलाई कस्तो लाग्छ केही फिडब्याकहरू दिनुहोस् र राम्रो लाग्छ भने सर ठिकै छ भन्नुहोस् न है, त्यति कन्जुसाइ नगरिदिनु होला। हस्, thank you, धन्यवाद र नमस्ते।